सेवारो, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। अनि फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ फेरि पनि भिडियो सुरुवात गरिसकेको छु साथीहरू। यिनका साथमा यसले चाहिँ टिकटक बनाएको बनाइछ,
मेरो यहाँ रियल फुसो टिकटक
दिनको 10वटा हाल्छ स्टोरी, 10वटा स्टोरी हाल्छ होइन।
ला सेभ भयो ल ए पोस्ट भयो।
अनि अहिले चाहिँ हामी बिहानै काममा आइसकेका छौँ। अहिले मात्र 9 बज्न लाग्छ, 9 बजीदेखि चाहिँ हाम्रो काम स्टार्ट हुन्छ। अनि आज चाहिँ हाम्रो कति 2 बजीसम्म काम हो, त्यहाँदेखि चाहिँ बाहिर जाने प्लान गरेका छौँ। त्यही भएर चाहिँ आज भिडियो हामी गर्दैछौँ। अनि हाम्रो भिडियो हेर्दै गर्नुहोला के कस्तो हुन्छ, कहाँ जान्छौँ भन्ने कुरा चाहिँ होइन। भन्दा पनि हाइलाइट्समा अलिअलि चाहिँ देख्नुहुन्छ, तर हाम्रो पुरा भिडियो हेरिदिनु होला, हेरेर साथ दिनु होला भन्दै यो भिडियो चाहिँ यहीँ अन्त चाहिँ हुँदैन, भरे कन्टिन्यू हुन्छ। अहिले चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। Bye bye.
Bye bye.
नेक्स्टमा भेट्ने ल। अरे हामी चाहिँ कामबाट निस्किसक्यौँ होइन। लगेज हेरौँ त, यस्तरी यस्तरी झारिरहेको छ। हेलो भन।
Hello.
5 घन्टा काम गरेर निस्क्यौँ हामी। सक्यो नि। यहाँ यति धेरै लगेज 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 देख्दै हुनुहुन्छ। किन भन्नुहुन्छ भने यहाँबाट चाहिँ
यहाँबाट सिङखानसेन चल्छ।
ठुलै ट्रेन चल्छ, त्यही भएर चाहिँ सब आउने जाने आउने जाने हुन्छ। अनि त्यहाँबाट यति धेरै मान्छे हुन्छ कि है।
टुरिस्टहरूको लाइन छ।
अनुहार कस्तो कबाडी आएको छ होला है, के होला है,
राम्रै हो र लाइटै आएको होला त।
लाइट छैन त्यही भएर। हामी चाहिँ यो बिन्दास तरिकाले यहाँ झर्दैछौँ।
यस्तो केटाहरूलाई हिँडेन के
छेकियो कि क्या है।
यो
हाम्रो गन्तव्यको आधी ठाउँ पुगिसक्यौँ साथीहरू।
उसको त खाजा खान जानु भनेको भिडियो के
मेरो ए भोइस त कस्तो सुक्यो जस्तो आइरह है, सुक्यो पनि होला। अनि भोकलाई अब चाहिँ हामी रामेन, म चाहिँ रामेन खाने, उनीहरू चाहिँ म्याक खान्छ अरे।
यहाँ भर्खर राम्रोसँग खिचेकै छैन।
ल किन जाउँ ल आऊ।
रामेन मलाई नि त्यो मैले हिजो खाएको 7-Eleven
तिनजनाको भेट भइसकेको छ, अर्को भाइ चाहिँ आउँदैछन् अरे। हाम्रो भाइ कहाँ आउँदैछन् थाहा छैन। हामी चाहिँ यहाँनिर जान्छौँ। यिनीहरू चाहिँ म्याक खान्छ अरे। अझै चस अरे। ओ खाइसक्यो त अघि,
खै आउँदैन त।
चलाउनु हो नि
साह्रै ल ए आउँछ एकचोटि।
त्यो ऊवाला मागे स्ट्रबेरी फ्लेभर। उसको के हो, सेम सेम हो।
ए तिमीले चक्लेट मगायो होइन एउटा?
दिदीको इन्स्टा मेरोमा परेछ।
मार्छु अब। कस्तो राम्रो राम्रो आएको छ अब यार तिमीहरू।
यस्तो तसँग मोमो खानु
नेपाल घर यस्तै।
नेपालमा काम लाग्दैन है, नेपालमा यस्तो घरमा
बाटो त झन्डै पो हरायो त होइन,
यो पनि भयो।
भयो
ए च्याकमानले उता आउने होइन पार्कमा, यो कहाँ हो पार्क?
पार्कको त माथि हो नि, उकालोमा हिँड्नु गाह्रो भयो।
आउँदै हो, हामी उकालो चढ्दैछौँ। पुठो पुठो
त्यस्तो नराम्रो छैन हौ मेरो।
कस्तो राम्रो छ के को।
राम्रो छ हौ, चिटिक्क।
उकालो चढिसक्यो, अब अलिकति बाँकी छ। तिमीलाई केही थाहा छैन, भन्नु पो भा छैन। कत्रो ठुलो एरिया छ नि त, एरिया चाहिँ डेन्जर छ नि त हौ।
आफ्नो भिडियो तिमीले बनाएर हो क्या हिँडेको?
यस्तो देखाउँछु है, त्यति ठुलो छ एरिया।
मेरो यहाँ फोटो खिचिदिनु न।
तर म यहाँ चाहिँ आजसम्म चाहिँ 5 चोटि आएको छु। यहाँनिर चाहिँ म चाहिँ एउटाहरूलाई नआएको मान्छेहरूले ल्याउँदै आउने मान्छे हो, त्यही भएर यस्तो दामी छ यताको भ्यू हेर्न सक्नुहुन्छ। त पहिला चाहिँ यो चाउरहरू एकदम हरियो थियो नि त, आज चाहिँ अर्कै खालको भएको रहेछ, पुरै सेतो खडेरी लागेको रहेछ। त्यो पारी त्यो कालोहरू चाहिँ सबै के को फुल रे, साकुराको बोटहरू हो।
उता उता जाऊँ न, घाम लाग्यो।
अनि अलिक पछि पछि आउँदाखेरि अब कति महिनापछि साकुरा फुल्छ?
राम्रो आएछ।
कति महिनापछि साकुरा फुल्छ? साकुरा फुलेपछि एकदम दामी हुन्छ खानलाई।
हो यहीँ आउने र पिकनिक खेल्नलाई, ए पिकनिक खानु न यिनीहरूसँग बाटोमा
अनि मान्छेहरू यति धेरै हुन्छ, यति धेरै हुन्छ, एकदम रमाइलो गर्ने ठाउँ हो क्या यहाँ चाहिँ। कस्तो मजाले हेरेको क्या बच्चाले त।
यस्तो गरेको कस्तो यस्तो गरेको
खुला आकाशमा त्यहाँ बच्चा जस्तो
यतै त छौँ नि।
जहिले म कुद्छु भिडियो बनाउनु न।
म यता हेर्नु न कस्तो राम्रो रहेछ, कुद्छु क्या ल।
म एकचोटि कुद्छु। उयो यहाँबाट बना न, यहाँ मेरो उयो उसको के अरे
प्लिज
यसबाट बनाउनु ल।
Samsung 24 ultra 25 ultra sound.
photo हाल्न मिल्दैन के, फोटो हाल्न मिल्दैन, फोटो हाल्नु,
Photo हाल्नु मिल्दैन
फोटो भिडियो हाल्न मिल्दैन के,
किन?
ए दिदी अगाडि पछाडि गर्नु मिल्छ अरे उसको।
ब्लुटुथ चाहिन्छ।
के मिल्दैन अरे?
उसकोबाट अगाडि पछाडि गर्नु मिल्छ अरे क्या।
एकैचोटि कि अगाडि पनि
तपाईँको अनुहार नि देख्छ, पछाडि पनि देख्छ।
खै अनि त्यहाँबाट कसरी सार्ने? केबाट सर्छ?
सर्छ।
खै त ल्याउ त लु, म त्यहाँबाट बनाउँछु।
खोइ आएन कि आएन कि पर्खिन।
यो हाम्रो भाइको फोन चाहिँ खै देखाउँ न यता। के अरे यसको नाम भन त, भन न यसको नाम के हो?
स्यामसङ हो।
स्यामसङ 24 अल्ट्रा
कस्तो कुद्छु भन।
ए आएन भएन, दुइटै दुइटै एउटै भयो कि चेन्ज गर्नु पर्ने मिल्थ्यो।
भएन
ए अँ यसरी यसरी
ल, कुद्छ अरे, म भिडियो बनाइदिन्छु ल। कस्तो रिङ्गटा चल्यो नि त मलाई त, त्यो अघि घुमेर क्या भिडियो बनाएर। ऊ यता यता पनि जाऊ न, यता पनि पोखरी छ होइन कहाँनिर?
हेर भाइ यहाँ
कस्तो राम्रो भएको थियो होला। हुँदै गरेको खास तिमीसँग हुन मन छ।
तिमीसँग हेर्न
मेरो यहाँ फोटो खिचिदेऊ त।
ल खिच्दियो हो। ओ कस्तो राम्रो, कस्तो राम्रो आएको। यता चाहिँ कस्तो राम्रो देखाएको छ। त्यो लास्ट ठुलो ठाउँ छ उता पल्लोपट्टि। माथि जाने होइन हामी, होइन?
के हो जाम भनेको त यिनीहरू लुगा चेन्ज गर्नु
यस्तो गरेको वाला पनि भिडियो भयो। ल आऊ भाइ जाउँ हामी दुईजना। आऊ है लु,
हामी पनि भ्लग बनाऊँ भन्ने
हामी पनि भ्लग बनाऊँ। योमा मलाई बनाइदियो यसरी, यतिकै नर्मल फोटो खिच्यो ल, म यता जान्छु।
भिडियो यत्तिकै।
यतिकै छिटो आऊ है। ओइ गुराँसको फुल हो कि के होला यो? आउन अब यता, यता फुलको बोटमा पनि भेट्दैन रहेछ यार। कस्तो राम्रो छ, कति राम्रो छ। भिडियो चाहिँ बनाउन काम हो है। ए त्यो यो त पैसा हरियो बोट, फुलको बोट रहेछ नि त। यहाँ त लास्टै राम्रो भएको थिएछ है। यो वाला रहेछ नि त यहाँ।
त्यस्तै हो दिदी,
ए के हो चिसो छ त। मेरो क्यामराम्यान चाहिँ अहिले खतरा क्यामराम्यान भेटाएँ आज मैले।
त्यो साह्रो नहेर्नु न हो।
लु भयो क्यामराम्यान के गरेको?
ओके
यो फुल कस्तो गुराँसकै फुल जस्तो देखाएको छ, तर गुराँसको फुल होइन। यसको रुख पनि बन्द रहेछ।
मेरो फोटो खिचिदेऊ त एउटा भाइ,
यहाँ यस्तो छ हालत यिनीहरूको।
छिटो न।
एकजना क्यामराम्यान, यो हाम्रो भाइ एकजना
क्यामराम्यान हो, दिदीले त क्यामराम्यानै बनाइसक्यो मलाई।
क्यामराम्यान। यिनीहरूको हालत त्यस्तो छ। यी स्टाइल हेर त आमा, स्टाइल यिनीहरूको कस्तो राम्रो आएको छ।
आयो हौ त।
खै आइसक्रिम झिक, आइसक्रिम झिक। भर्खर बर्गर खाएर आएको, ए यो खाएर आएको, भर्खर खान्छ रे ल। ओइ
यही त हो यो।
त्यही त हो, त्यतिखेर ल्याऊ थाहा भएन,
पुगेन न अन्त तिनवटा निकालेर आज।
ए 1000 रुपियाँ होइन।
पैसा पुगेन
ए यसो गर न, यसो गर न, ए ठ्याक्कै टाढो गएको उसको
छ।
के गरेको र?
हो, यहाँनिर नजिक ल्याउनु न।
ए ए ए के गरे हौ यिनीहरूले,
जाउँ जाउँ त।
मार्ने भयो। कति चिसो हौ।
के यहाँ जाउँ त दिदी, म टटन टटन रुमालमा टिप्नु।
रुमाल छेउ पारे।
जा रे टिकटक बनाउँछु, भिडियो बनाउँछु, वाक्क लागिसक्यो मलाई अब।
फुजीसानको फोटो दिउँ भने
यहाँबाट चाहिँ फुजीसान पनि देखिन्थ्यो रहेछ, तर अहिले त पुरै भइसकेको छ। तर पनि म अलिअलि देखाउँछु ल। जापानको सबैभन्दा अग्लो हिमाल अरे क्या,
भोल्क्यानो भन न, अझ भोल्क्यानो।
भोल्क्यानो, सबैभन्दा अग्लो हिमाल देखाउन चाहन्छु म तपाईँहरूलाई, हेर्नुहोला कहाँ छ भनी है। यो चुच्चो हो सबैभन्दा ठुलो। फुजीसान त्यहाँबाट देख्दो रहेछ क्या है।
ए फुजीसान हो
के हुन्छ, कहाँ हुन्छ,
त्यहाँ फोटो खिच्नु परेन नि कस्तो।
मेरी हुन्छ, हुन्न के छ तिमीलाई थाहा।
त्यहाँ बल हान्न भिडसम्म भयो।
किन हान्नु गएको? लास्ट कमेडी गर्दो रहेछ यिनीहरूको, हान्नु जाँदै थियो क्या
मन्जिताको साथी
काग। तर कस्तो है यहाँबाट त त्यहीँ त्यहीँ जस्तो देख्दो रहेछ क्या, तर टाढा छ।
घन्टा घर भनेर जानु पाइन्न।
घन्टा घर होइन हो, घोडा पहिला घोडा दौडाउँदा हेर्ने ठाउँ
यो चाहिँ के हो? ए के अरे
स्टेडियम हो कि, स्टेडियम टाइप हो कि। घोडा दौडाउँथ्यो अरे होइन पहिला, अनि त्यहाँ बसेर हेर्ने ठाउँ हो कि।
घोडा घोडा। ए तर कस्तो अँध्यारो देखेको छ।
बेटहरू लगाउने त्यस्तो पैसाहरू लगाउने हुन्छ नि।
यहाँ चाहिँ पहिला घोडा दौडाउँथ्यो अरे, दौडाउँदाखेरि चाहिँ त्यो बसेर हेर्ने ठाउँ अरे क्या यो चाहिँ।
हिस्ट्री हो, हिस्ट्री वर्ल्ड वारको टाइमको हो।
साँच्चै होल के अरे?
हिस्ट्री भनेको वर्ल्ड वारको टाइमको हो भनेको।
अँ ल, वर्ल्ड वारको टाइमको बेला त्यो बनाएको, त्यो जस माथि बसेर हेर्ने होला नि, सो
त्यहाँ कस्तो राम्रो फोटो खिचाउने, कस्तो राम्रो फोटो आउँछ।
त्यस्तो ठाउँ होला। तर मैले यो देखेको थिइनँ है, आज मात्रै देखेको। आएको चाहिँ 5 चोटि हो, तर पनि आज मात्र मैले देखेँ। यस्तो जाडोको बेला आइसक्रिम खान लाउँछ यिनीहरूले,
मार्छ भन्नु न
मार्नै भयो। तर यति महँगोको आइसक्रिम खाएको थिइनँ यार मैले अरे क्या।
अल्छी खाएको भन्नु।
ओहो कति जाडो, कति चिसो। एउटाले खाइसकेको छ यहाँ। यहाँबाट त कस्तो राम्रो भिलेज देखिँदो रहेछ नि त। ओइ भिलेज, ओइ कहाँपट्टि पायौँ हामी? कस्तो राम्रो गाउँ देख्दो रहेछ है, म यहाँ देखाउँछु ल अरे। अनि फुजीसान यहाँबाट मजाले देख्दो रहेछ, अनि सबैले खिच्दो रहेछ क्या हो। कस्तो नराम्रो देखेको है, तर कस्तो राम्रो गाउँ छ क्या यहाँनिर ट्याक्क बसेको है। सनसेट कस्तो दामी।
गइसक्यो के फोटो
अँध्यारो आउँदो रहेछ त, परको भ्यू कस्तो राम्रो आयो यहाँ। डिङ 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 यहाँ हेर्दैछ नि।
फोटो राम्रो है।
अस्ति हामीले गाउने भन्ने गीत कुन हो?
खोटाङ जिल्ला दिक्तेल बजार अरे हो।
लु गाउँ न, आउन यहाँ। ऊ भाइ यता आउन यता।
मलाई गीतै गाउन आउँदैन दिदी।
किन गीत गाउनु आउँदैन?
थर्काइ थर्काइ चाहिँ नगाउनु मान्छेलाई।
थर्के थर्के। लु सुरु, ल सुरु सुरु।
ल सुरु सुरु गरौँ।
के गीत हो? ल
गरौँ गरौँ गरौँ।
ल एकछिन है, के थियो? ऊ अघि भागिहाल्यो एउटा त। ल कस्तो कस्तो अँध्यारो आयो यार यहाँ त।
गाउनु न हौ, गाउनु।
ऊ यहाँ त कस्तो राम्रो रहेछ।
बट्टु छ दिदी,
बाटो हिँड्ने बटुवाको
के अरे
दाजु हामी त्यही तल बेसीको, त्यही तल बेसीको चिनजान गरौँ लै लै लौ माया हितैको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै लौ माया।
खोइ त गाउनु न हौ दिदी। अर्को त हेर नि त्यो
ए सम्झनामा आउँछ हजार।
सम्झनामा आउँछ हजार।
खै गएको कि प्र्याक्टिस गर्दै गरे तिमीले?
रेजी पनि यतिको तिमी सोध्ने गयो।
ल के अरे सुरुमा के अरे?
त्यो बर्गर
इन्टरभ्यू
इन्टरभ्यू
के हो?
सोध्नु भने अरे तपाईँले?
तिमीलाई के
आज मास्टर गरेर
के मलाई के
यसलाई सोधौँ मलाई हेर्दा तिमीलाई कस्तो लाग्यो आज?
राम्रो राम्रो रमाइलो लाग्यो एकदम मलाई होइन।
कस्तो रमाइलो?
काम गर्दा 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 म त एकदम ओचुकारे सामा भइसकेको थियो होइन।
टिक्क हराइसकेको
अहिले चाहिँ बल्ल के भन्छ
के भयो?
थकाएर सब
थकाइहरू सक्यो। क्यु के तोरी मास्ता क्यु उखाने इप्पै ताकुसान
खासै
खासे खासे
भएन। यो एकछिन फेरि ल अर्को एकचोटि ल
आची cut
cut take two.
cut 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 take two
हात गलेछ नि त मलाई कस्तो कसम ल अझ तिमीलाई कस्तो लाग्यो यो ठाउँमा घुम्न आएर?
take two ल सोध्नु ल मलाई सोध्नु म भन्छु। मलाई चाहिँ एकदम रमाइलो लाग्यो होइन। गएको 2 हप्ता छुट्टी भएको थियो, तर दिनकै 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 काम भएर माइन्ड नै एकदम ऊ भइसकेको थियो कि डल। अनि आज यसो फ्रेस उजाड ठाउँमा घुम्न आए पनि मन चाहिँ रमाइलो भयो। यस्तो यस्तो ह्यान्डसम केटाहरू दौडिन्छ छेउबाट, के गर्नु।
त्यतिखेर खुसी लाग्छ होला होइन?
सिङ्गल परियो।
अब यसलाई सोधौँ न। अब तिमी आज तिमीलाई कस्तो लाग्यो?
मलाई ठिकै लाग्यो।
फर्स्टमा तिमीले लागि घुम्न आयो अरे क्या?
हो, घुम्न त
हो उसले यहीँ
पारेर
बिबिसारा
तिमीले न यहीँ आउनु
मेरो नाउँ पारेर यिनीहरू खुब मजा लुटिरहन्।
मजा लुटे होइन, रियल कुरा गर न यहाँनिर, कसम हो म त 5 चोटि भयो यहाँ आएको त।
म फर्स्टचोटि आएको तर रमाइलो भयो र राम्रो लाग्यो ठाउँ।
तर यहाँनिर चाहिँ त्यो ऊहरू पातहरू भएको बेला अनि साकुराहरू। राति भयो, हामी त फर्किँदैछौँ। यो म यो बिबिसारा मेरो त लास्टै ऊ आउँछ त, करेन्ट आउनु लाग्ने कि किन हो? बाटो यस्तो छ हौ। मेरो छोरा र मेरो पनि हो, करेन्ट लाग्छ क्या, किन हो? तिम्रो ब्लड ग्रुप कुन हो थाहा छैन? ब्लड ग्रुप थाहा छैन अहिलेसम्म? वाउ, यस्तो यस्तो। मेरो चाहिँ ओ पोजिटिभै ओ पोजिटिभ मेरो ब्लड ग्रुप।
मेरो positive हो।
B positive. यस हो। तर हामी चाहिँ रात पऱ्यो, फर्किँदैछौँ। अब भोलिदेखि त स्कुल छ, बिहानै उठेर जाने, तिम्रो छैन है?
बिहानै काम छ।
बिहानै उठ्नुपर्छ, मतलब 8 बजीसम्म त सुत्न पाउँछ, तर पनि झ्याउ लाग्ने क्या स्कुल जाने बेलामा चाहिँ। त्यो हप्ता बिदा थियो, बिदा पनि आज सकिहाल्यो, अनि बिदा पनि मनाइहाल्यो आजको दिनमा। बिदा चाहिँ यति नै हो हाम्रो। अनि यहाँ जाँदैछन्, बाटो चाहिँ यस्तै हो। अनि आज चाहिँ हामीले अस्ति नै प्लान मिलाएको थियौँ हामी तिनजनाले सिफ्ट राख्ने बेलामै, अनि आज चाहिँ हामी त्यही भएर चाहिँ आएको हो। के भन्छ, 5-5 घन्टा काम गरेर सबैजनाले। तिमीले त 6 घन्टा गऱ्यो होला होइन? त्यो 6 घन्टा, त्यही हो, 5-5 घन्टा गरेर अनि आएको हो।
होइन, 5 घन्टै।
अनि बिदा हाम्रो यस्तै हुँदैछ, के भनेर अरू त स्टुडेन्ट लाइफ गाह्रो छ जापानमा भन्दाखेरि पनि आफूले कसरी लिने भन्ने कुरामा फरक पर्छ कि गाह्रो साह्रो सजिलो म्यानेज कसरी गर्ने भन्ने कुरामा चाहिँ फरक पर्छ। मलाई चाहिँ गाह्रो गाह्रो भनेर दिनरात रोयो टेन्सन गर्नु त गाह्रै हुन्छ। अब यो कुरा नर्मल हो, यस्तै हो, अब हामी सबैले एउटै यस्तै हो, सबैले गरिरहेको कुरा, अब मैले मात्रै होइन भनेर चाहिँ एक्सेप्ट गर्यो भने चाहिँ फेरि त्यो सजिलो हुन्छ, मलाई चाहिँ त्यस्तै लाग्छ। ओइ चाइना टाउन जाने हो? हँ, कहाँको डङ्की? यो केटी चाहिँ जानु आँट्यो अब त, कस्तो हाँस उठ्दो भिडियो आएको, यस्तो निकालिदिउँ न ढोका फुत्तर।
जानु लाग्यो होइन।
ओइ त्यो मान्छे पर्खेर पस्नु पर्दैन ल। ओइ हाम्रो कहिले आउँछ? अच्छा 30मा हो, 30 मिनटमा, 30 मिनटमा आउने रहेछ हाम्रो ट्रेन चाहिँ। म चाहिँ घरमा पनि आइपुगेँ अनि आज चाहिँ एकदम रमाइलो भयो, जस मलाई चाहिँ रमाइलो लाग्यो। अनि सो त्यही हो मेरो भिडियो। अनि त्यसोमा हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जहिले बोल्दाखेरि यो कपाल चलाउने बानी चाहिँ साह्रै नराम्रो क्या मेरो चाहिँ। अनि सो त्यही हो, सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला भन्दै आजको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।